सबैलाई यो मेरो मिनी ब्लगमा स्वागत छ। अहिले यस घडी म कल्चर डिपार्टमेन्टको स्टेट सेन्ट्रल लाइब्रेरीमा भिजिट गर्न आइपुगेको छु र यहाँनिर एकदमै सिस्टमेटिक ढङ्गमा यो किताबहरू यसरी सजाएर राखिएको छ। तपाईँहरू पनि आफ्नो साथीभाइहरूसँग यस ठाउँमा भिजिट गर्न आउनुहोस् र तपाईँहरू यहाँनिर आएर किताबलाई हेर्न सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ र भएछैन तपाईँले यस ठाउँमा आएर तपाईँले स्टेट लाइब्रेरीसँग तपाईँले मेम्बरसिप पनि लिन सक्नुहुनेछ। हेर्नुहोस् है हामीसँग यहाँको लाइब्रेरीको चहलपहल।
होटल वाला कार्ड है, मेंबर का होटल वाला कार्ड है, ये ऑर्डिनरी का मेंबर का कार्ड है।
मेम्बरसिप कार्ड।
ये हमारा लाइफ मेंबर का कार्ड है। ये हमारा ड्यू स्लिप है। ये ड्यू स्लिप हम वो बुक के पीछे चिपका देंगे। मेंबर को पता होना चाहिए कब बुक रिटर्न करना पड़ेगा और उसके बाद ही मेंबर, मतलब उसी समय मेंबर नहीं होगा।
हेलो,
यो सबै सेक्सन नोभल हो। यहाँ हेर्नुहोस् है, फिक्सन छ नि 823मा आयो नि, यहाँनिर 823 नोभल। यो लानुहोस् न, यो खिच्नुहोस्, उयो सेल्फहरू खिच्नुहोस् हो।
Social science
सोधेको थियो नि त, इमानुएल भ्लगलाई प्लिज सब्सक्राइब है, इमानुएल भ्लगलाई प्लिज सब्सक्राइब है।
आउँछ होला तपाईँहरूको। Reading corner. तपाईँ कुन स्कुलबाट आउनुभएको तपाईँ?
म
कि
DGRL Dumigaun library.
ए नानीहरूको लाइब्रेरी।
सोचिराख्नु पऱ्यो।
एक्सेसन रहेछ।
500 का मतलब लाइफ टाइम का नहीं करना चाहिए। ये नाम है।
तपाईँको लाइब्रेरी छ? मेलमा पाएँ है। बेला इन्दिरा गान्धीको उयो पाएँ। आफ्नो नलेजको लागि त्यो हो। 920 + 71 लेख्नुहोस्, 920 + 72 लेख्नुहोस् पोइन्ट।
72।
त्यसो गर्नुहोस्।
बुझ्नुभयो? 71 चाहिँ मेललाई अरे, 72 चाहिँ फिमेललाई बायोग्राफीहरू राख्दाखेरि।
72 चाहिँ फिमेल।
जस्तो इन्दिरा गान्धीहरूको 71 भयो होइन?
71 female, 72 male।
हजुर हजुर,
अब इन्दिरा गान्धीहरूलाई 72 भयो, यहाँनिर चाहिँ महात्मा गान्धीहरूलाई 71।
मेल चाहिँ 71।
बाइन्डिङ गरेको बुक नि कहाँनिर छ भने नि यता हेर्नुहोस् न।
ये सेट में आएगा। अभी नए में I heard there are two set, one and set एक और दो बुक आ रहा है, पर थोड़ा
मोटा आ रहा है। अच्छा,
हम लोग अभी यही यूज कर रहे हैं।
अर्डिनेरी का है ये
ये यूज करना है।
When we first came 2019, when we were first appointed,
life member का।
Any software available for
life membership है।
हजुर,
classification की मतलब वहाँ पे बुक्स का डिटेल्स डालो, वो क्लासिफिकेशन बना के दे देगा।
यो चाहिँ रेभिन्यू कलेक्सन मेम्बरसिपको जुन चाहिँ रेभिन्यू कलेक्सन गर्छ नि हामी
सब ऐसा नहीं है।
हजुर हजुर,
उनीहरूको, यो चाहिँ लाइफ टेम्पोररी,
मेम्बरसिप कति दिनुपर्छ पैसा हामीले?
उसको टेम्पोररी लागि चाहिँ 50 रुपिस हो। त्यहाँदेखि लाइफ मेम्बर गर्नुभयो भने चाहिँ 500।
लाइफ मेम्बर है।
हजुर, लाइफ
त्यो लाइफ टाइमको चाहिँ हामीले यहाँ आएर पढ्नु पायो, किताब लानु
How many in this library?
पढ्नु ल्याउनु पायो, लानु पायो तपाईँहरूले हो।
पायो। हजुर हजुर
दुईवटा बुक्स अन्त एउटा म्यागजिन्स हुन्छ तपाईँलाई हो। त्यहाँदेखि हिन्दी नेपाली पनि तपाईँले इस्यु गर्नु सक्नुहुन्छ।
हजुर।
त्यसकै अन्डरमा तपाईँले चिल्ड्रेन्सको बुक्स पनि आउँछ।
सपोज हामीले अब यस्तो हुन्छ नि, अब हामी त अब राङ्का हो घर होइन,
How many librarians in here?
हजुर हजुर
यहाँ आउनु पऱ्यो भने हो कोही बेला ढिलो आइपुग्छौँ, ढिलो भयो भने बुकहरू पाउनु।
हजुर, ढिलो भयो भने तपाईँले अब सपोज कल गर्नुपर्ने हुन्छ या म ढिलो हुन्छु एक दुई दिनको लागि भनेर कल
Members
हजुर हजुर
गर्नुपर्ने हुन्छ। त्यहाँदेखि त्यो कल गऱ्यो भने चाहिँ तपाईँको उयो हुन्छ।
जो सर्विस प्रोवाइड करते हैं,
तर
हजुर हजुर,
लाइब्रेरी लाइब्रेरी असिस्टेंट,
अब बेसी तपाईँले चाहिँ एक महिना 2 महिना लेट चाहिँ गरिदिनु भएन, किनभने
ये लाइब्रेरी
लेटेस्ट लाग्छ नि है।
हजुर लेट फिस पनि लाग्छ, फेरि त्यो बुक सर्कुलेसन पनि हुन्छ कि त्यसको लागि चाहिँ।
हजुर
अन्त मेम्बरले खोजिरहन्छ अब जुन चाहिँ बुक चाहिँ सर्कुलेसन भइबस्छ हो।
हजुर, स्टक रेजिस्टर भन्नुभयो नि, यसमा के यो चाहिँ के यसमा?
स्टक गिफ्टेड यो चाहिँ जुन चाहिँ मेम्बरहरूले नि अब सपोज तपाईँले गिफ्ट गर्नुभयो कुनै पनि बुक चाहिँ, अब गिफ्ट यो आइपिआरले गर्नुभएको हामीलाई, यो हेल्थ केयर मतलब गर्नुभएको नर्थ इस्ट काउन्सिल, यसरी हामीले गरेर चाहिँ
ए हजुर हजुर। सपोज अब एउटा अब हामीहरूले सपोज बुक यहाँ दियौँ भने किन्छ, किनि पनि दिन्छ?
हजुर हामी तपाईँलाई एक्नोलेजमेन्ट पेपरमा मतलब एउटा उयो दिन्छ हामी तपाईँलाई के त हुन्छ नि, तपाईँले उयो गर्नुभएको हामीलाई बुक चाहिँ गिफ्टेड गर्नुभएको भनेर एउटा लेटर चाहिँ दिन्छ।
हजुर।
अन्त त्यो लेटर अब त्यो गर्नुभयो भने चाहिँ तपाईँले तपाईँको नामहरू
ए हजुर हजुर, होइन यहाँनिर किनि पनि दिन्छ बुकहरू, किन्दैन होला?
किन्नु चाहिँ मतलब पर्चेस गर्छ हामीले, लोकल पर्चेसहरू धेरै गर्छ गुड बुक्सबाट हो, हामीले धेरै ठाउँबाट हामीले पर्चेसहरू गर्छ।
किन्दैन। हजुर हजुर हजुर। ए यस्तो हुन्छ है। यसरी अलिक अलिक भन्नु त, यो अलिकति बुझ्नु यो।
हजुर, सपोज त यहाँ हेर्नुहोस् न, गिफ्टेड बाई the culture, यहाँ हेर्नुहोस् ल, यो सपोज सब सजिलो देखाइदिन्छु नि तपाईँलाई।
हजुर,
अब यो चाहिँ नि गिफ्टेड बाई पारो लामा, पारो लामाले गिफ्टेड गर्नुभएको, कुन चाहिँ गिफ्टेड बुक गर्नुभएको, यो बनिस गाइकोलोजिकल सर्जरी भने उहाँले गिफ्टेड गर्नुभएको है।
पारो लामा दिनुभएको। हजुर हजुर
अन्त यो बुकको डिटेलहरू सबै लेखेको हुन्छ।
Thank you, thank you for share details.
अब यो एक्सेसन नम्बर चाहिँ, Okay thank you, accession number चाहिँ 100 and 700 701।
हजुर हजुर
अब त्यो चाहिँ अब थ्रु हामी यहाँ रेजिस्टरबाटै हामीले लेख्दै जान्छौँ, त्यहाँदेखि डेट वाइज लेख्दै जान्छौँ, अथरको नामहरू, अन्त बुकको नामहरू, पब्लिसरहरू, डेटहरू, पेजेसहरू सबै लिएर नापहरू जोकहरू सब गरेर लेख्छौँ हामीले।
हजुर हजुर। ए हजुर हजुर
तपाईँले जुनै पनि गिफ्टेड बुक गर्नुभयो भने चाहिँ तपाईँ पनि गिफ्टेड बाई the अब तपाईँको फल्ना फल्ना नाम भनेर लेखेको हुन्छ हो।
हजुर हजुर।
त्यो नाम लगेर चाहिँ तपाईँले बुक गिफ्टेड गर्नुभएको छ भने रेजिस्टरमा चाहिँ एन्टर हुन्छ।
ए यो
कस्तो मलाई पनि एकपल्ट भनिदिनुहोस् त।
यो चाहिँ एक्सेसन यहाँ हेर्नुहोस् न,
यति
Stock register.
stock register for the gifted book चाहिँ हामीले चाहिँ फर्स्टदेखि नै राखेको छौँ हो। यहाँनिर नम्बर उयोदेखि नै राखेको छौँ। यहाँनिर अब यो अगाडिको चाहिँ रेजिस्टर चाहिँ भरेर चाहिँ हाम्रो अलग राखेको छ है। 449देखि चाहिँ नै हामीले चाहिँ गिफ्टेड गरेर बुकहरू तपाईँले गर्नु राखेको छौँ है। अब गिफ्टेड बाई अब नलिनी जी प्रधान उहाँले गर्नुभएको रहेछ। कुन चाहिँ बुक गिफ्टेड गर्नुभएको, यो के भन्छ फ्लाइङ अ ड्रिम राजीव गान्धीको बुक उयो गर्नुभएको रहेछ होइन। अन्त उहाँको अथरको नामहरू, उहाँको एक्सेसन नामहरू, डेट लेखेर सबै डिटेल गरेर चाहिँ मतलब उयो गरेर चाहिँ लेखेको हुन्छ, नामचोक गरेर लेखेको हुन्छ।
हजुर, यो त बुकमै छँदैछ, यो उहाँको नाम हुन्छ है। हजुर हजुर, स्टक रेजिस्टर रहेछ यो।
हजुर हजुर, त्यो चाहिँ स्टक गरेर चाहिँ गिफ्टेड हो।
हजुर, यो पनि विषय भनिदिनुहोस् न, यो पनि अलिक भनिदिनुहोस् न।
हजुर, यो चाहिँ गिफ्टेड हो। अन्त यो चाहिँ रेभेन्यू चाहिँ क्याबिनमै छ।
हजुर
आइश्री डोम त क्याबिनमा छ, छैन छैन बिजी बसिरहेको।
यो अलिक भनिदिनुहोस्, यो विषयमा अलिक भनिदिनुहोस् यो चाहिँ।
यो चाहिँ रेभेन्यू कलेक्सन चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हामीले चाहिँ रेभेन्यू कलेक्सन चाहिँ अब यो नामहरू सबै मेम्बरको राखेको छौँ है। यो नाम चाहिँ कसरी राखेको छौँ चाहिँ यो LLLL चाहिँ हाम्रो चाहिँ उयो लाइफ टाइमको लाइफ मेम्बरहरू उनीहरू चाहिँ हो।
हजुर हजुर
यहाँ टी पनि छ, यो टी छ नि, टी चाहिँ नि टेम्पोररी हो।
हजुर हजुर।
तर हामीले लाइफ र टेम्पोररी चाहिँ फेब्रुअरीमा कतिवटा गऱ्यो, फेब्रुअरी 2021मा कतिवटा गऱ्यो, उनीहरूको नाम, उनीहरूको नम्बर, टेम्पोररी या लाइफ मेम्बर कति कति पुग्नुभयो उहाँहरूको नम्बर, अन्त पैसा कति तिर्नुभयो, बिआर नम्बर, मेल हो कि फिमेल भनेर राख्छ, अन्त ग्रान्ड टोटल गरेर चाहिँ निकाल्छ यसरी।
ए यो सपोज तपाईँको रेभेन्यू स्टक रहेछ है, यो पैसाको रहेछ है।
यो चाहिँ स्टकै हो हजुर, स्टकै हो हजुर, पैसाकै हो।
अर्को विषयमा भनौँ न, यो चाहिँ के, यो चाहिँ विषयमा भनिदिनु अलिकति भन्नुहोस् न।
यो चाहिँ एक्सेसन रेजिस्टर, एक्सेसन रेजिस्टर चाहिँ हाम्रो चाहिँ यो पनि हामी बुक्स सपोज नयाँ बुक्स कुनै बुक्स आयो अरे होइन, नयाँ बुक्समा आउँदाखेरि चाहिँ हामी नयाँ बुक्सको चाहिँ होल एक्सेसन नम्बर उसलाई दिनु पऱ्यो।
हजुर हजुर
एक्सेसन नम्बर उसलाई बुक्सलाई दिएको छ 267926 दिएको छ होइन। त्यहाँदेखि ऊ अथरको नाम भयो, अथरको नाममा चाहिँ हामीले चाहिँ फर्स्टमा चाहिँ सर नेम लेख्छ, त्यहाँदेखि चाहिँ दिनेश नाम लेख्छौँ है।
हजुर
त्यहाँदेखि टाइटल भयो, त्यहाँदेखि पब्लिसर कहाँ पब्लिस गर्नु, प्लेस अफ पब्लिकेसनहरू, बुकको कहिले पब्लिकेसन भएको थियो, अन्त पेजेसहरू, क्लासिफिकेसन नम्बर कति परेको छ त्योहरू हो।
हजुर।
बाइन्डिङ एचबी छ कि पिबी छ है, पेपर ब्याक छ कि हार्ड बोर्ड छ।
ए ए ए त्यसले के भन्छ अरे?
एचबी भनेको चाहिँ हार्ड यो जुन चाहिँ यो हार्ड हो नि त है।
ह्यान्ड ए हजुर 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 हजुर।
पेपर ब्याक भनेको चाहिँ पेपर मात्रै हुन्छ नि, पातला खालके उयो भएको, खोल भएको।
अरू किताबहरू
अन्त गिफ्टेड बाई आरएलएफ, यो चाहिँ जुन चाहिँ आरएलएफ चाहिँ हाम्रो चाहिँ यता क्यालकाटाबाट गरेको होइन।
सोर्स कहाँबाट आयो त्यो गिफ्ट? हजुर हजुर।
अन्त यो चाहिँ हाम्रो उयो के अरे प्राइस कति छ हो, त्यहाँदेखि साइज, बुकको साइज चाहिँ हामीले स्केलले नाप्छ यसरी। त्यहाँदेखि रिमार्क्समा चाहिँ हामीले चाहिँ उयो लेखेको छ, यो के अरे के नम्बर भन्छ यसलाई, लास्टको नम्बर। अमिता यो लास्टको नम्बर के भन्छ, म त बिर्सेछु हौ, के भन्छ यसलाई?
रेफरेन्स नम्बर ISBN
होइन, ISBN number हाल्छ बुकको चाहिँ।
म्याडम एउटा कुरो के, यो तपाईँले त हामीलाई यसरी भन्नुभयो, अब हाम्रो स्कुलतिर भयो सानो सानो उयो लाइब्रेरी यस्तो हुँदैन, यो कहाँ पाउँछ यस्तो चाहिँ यहाँ?
हजुर, यो एक्सेसन रेजिस्टर चाहिँ हामीले चाहिँ प्रिन्ट गर्नु नै दिएको, प्रिन्ट गर्नु नै हजुर, प्रेसमै प्रिन्ट गरेर दिएको हजुर।
ए ए
यो जुनै पनि सबै हाम्रो यहाँनिर देख्नुहुँदैछ नि त्यो सबै हाम्रो प्रेसमै प्रिन्ट गरेर चाहिँ दिएको हो।
हजुर हजुर
अन्त यो रेजिस्टर पनि हामीले चाहिँ एक्सेसन रेजिस्टर चाहिँ उयो प्रिन्टै गरेर दिएको, मतलब यसो गरेर प्रिन्ट गर्नु भनेर चाहिँ उनीहरूलाई भनिदिन्छ।
हजुर हजुर
तपाईँहरूले पनि यो खिचेर लानुहोस् कि यही अनुसारले चाहिँ प्रिन्ट गर्नु भयो भने चाहिँ हजुर, यही अनुसारले यही कलम छ भने चाहिँ तपाईँहरूलाई सजिलो हाल्नु हो।
हजुर हजुर। यो अनुसार डिमान्ड गर्नु पऱ्यो, भन्नु पऱ्यो है। हजुर
अन्त एक्सेसनको त्यो चाहिँ सजिलो, गिफ्टेडको लागि पनि त्यही एक्सेसन हाल्दा हुन्छ यहाँनिर हो।
हजुर
गिफ्टेडको लागि चाहिँ रेजिस्टर, एक्सेसन रेजिस्टर यसो लेख्दा पनि भयो हो। त्यो चाहिँ मतलब जे तपाईँलाई गिफ्टेड रेजिस्टर लेख्दा पनि भयो, जे लेख्दा पनि भयो, एक्सेसन रेजिस्टर लेख्दा पनि भयो।
हजुर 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 हजुर
त्यो चाहिँ छुट्याउनु लागि चाहिँ रेभेन्यूको लागि चाहिँ हामीले हालेको यो फाल्टो हो। त्यहाँदेखि हाम्रो पेपरको, म्यागजिनको, इस्युको चाहिँ फाल्टै फाल्टो छ।
हजुर ए ए यो पनि भनिदिनुहोस् अलिकति।
हजुर, यो चाहिँ म्यागजिन्स है, म्यागजिन्समा चाहिँ हाम्रो अहिले चाहिँ नि उयो भएको म्यागजिन्सहरू चाहिँ एकवटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा मात्रै छ, जुन चाहिँमा चाहिँ इन्डिया टुडे, स्पोर्ट्स योहरू मात्रै छ है।
त्यो अलि यो लाइब्रेरीमा आउँदैछ।
योहरू चाहिँ आउँदैछ, यो चाहिँ एकदम हाम्रोमा सब्सक्राइब गरेको उयोहरू छैन।
हजुर हजुर
अन्त पेज नम्बर अब आजको दिनमा हिजोको 28, अब अस्ति 28 तारिक 5 तारिक 2025मा जुनको महिनाको आएको थियो हो। कुन चाहिँ आएको थियो?
हजुर हजुर।
इन्डिया टुडे हो। अब तपाईँ सपोज तपाईँलाई स्पोर्ट्स स्टार गर्नु मन छ भने चाहिँ पेज नम्बर 8, यो चाहिँ मैले नै गरेर राखेको होस् मेरो सजिलो लागि।
ए हजुर
पेज नम्बर 8मा गयो, त्यहाँदेखि 27 तारिक 5 महिना 2025मा आएको रहेछ, जुनको आएको रहेछ, जुन महिनाको रहेछ त्यो चाहिँ हो।
हजुर ए हजुर
हाम्रो चाहिँ अब सप्लायर्सले त्यही अनुसारले पठाउँछ।
ए हजुर
सपोज तपाईँलाई कम्पिटिसन सक्सेस छ भने पेज नम्बर 15 है, पेज नम्बर 15मा जानुहोस् हो। 22 तारिक 5 महिना 2025मा आएको रहेछ, जुनमा जुन 2025मा आएको रहेछ।
ए
यो चाहिँ हाम्रो म्यागजिन्सको लागि हो।
म्यागजिनको हजुर।
त्यहाँदेखि पेपरको लागि चाहिँ के छ भने पहिला चाहिँ हाम्रो पेपर पुरा आउँथ्यो, यतिकै यो 13वटा पेपर आउँथ्यो होइन। त्यहाँदेखि अहिले चाहिँ काट्दै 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 गएर चाहिँ हाम्रोमा
अहिले चाहिँ अहिले पेपर निस्किनु छोड्यो नि त कम्ती।
होइन पेपर पढ्छ मान्छेले कि अब लाइब्रेरी भनेपछि पेपर खोज्छै खोज्छ हो। अहिले चाहिँ पेपर फिलहाल चाहिँ करेन्टमा चाहिँ यति मात्रै छ।
टेलिग्राफ, सिक्किम एक्सप्रेस, हिन्दू।
टेलिग्राफमा चाहिँ नेसनल भइहाल्यो, सिक्किम एक्सप्रेस लोकल भइहाल्यो, हिन्दू चाहिँ अब एउटा कम्पिटेटिभको लागि चाहिँ राख्छौँ है, इम्प्लोइमेन्ट न्युज त राख्नै पर्यो हो।
हजुर हजुर।
यति पेपर राखेर चाहिँ हामीले मन्थली नेपाली चाहिँ नेपालीको सेक्सनमा राख्छ उनीहरूले डिटेल्समा।
नेपाली छैन? ए त्यस्तो हो।
हजुर, नेपालीको नेपाली नै रिएक्सन गर्छ, इङ्ग्लिसको इङ्ग्लिसै गर्छ हो।
ए हजुर ए हजुर
अन्त अप्रिल 2025मा 1-2 तारिकदेखि लिएर 31 तारिकसम्म कति दिन आयो त्यसो टिक गर्छौँ हामी त, कतिवटा आयो त्योहरू राख्छ।
हजुर
यो चाहिँ पेपरको भयो हो, पेपर म्यागजिन एक्सेसन। अन्त यो चाहिँ अर्डिनेरी मेम्बर, सपोज तपाईँ मेम्बर अर्डिनेरीको हुनुभयो भने तपाईँको नम्बर लाग्छ यहाँनिर, अब T420 लाग्छ हो।
हजुर
तपाईँको नाम, तपाईँको एड्रेस हो, तपाईँको एड्रेसहरू, तपाईँको यहाँनिर यो चाहिँ तपाईँको यो के अरे पोस्टल एड्रेस, तपाईँको एड्रेस गान्तोक या कता हुनुहुन्छ भने हो।
हजुर
तपाईँको यहाँ चाहिँ बिआर नम्बर, यहाँ चाहिँ तपाईँको कहिले इस्यु भएको थियो डेट, सपोज आजको डेट हो भने आजकै डेट लाग्छ। यो चाहिँ टेम्पोररी 50 रुपिसको गर्नुभएकोहरू चाहिँ टेम्पोररी भयो हो।
हजुर हजुर
अन्त यो चाहिँ लाइफ मेम्बरको लागि चाहिँ लाइफ मेम्बर चाहिँ यसरी गर्छौँ, यसरी यो लाइफ मेम्बर यसरी राख्छौँ। उनीहरूको चाहिँ एल भनेर दिएको छ, लाइफ मेम्बर चाहिँ एल हो, टी चाहिँ टेम्पोररी गऱ्यो।
हजुर हजुर
त्यहाँदेखि गरेर उनीहरूको पनि सेम गरेर हामीले यो फाइलमा राख्छौँ। यो चाहिँ अब भऱ्यो भने चाहिँ रेजिस्टर उयो भयो भने चाहिँ हामीले फाइलमा राख्छौँ।
हजुर। तपाईँ कति वर्ष भयो सर्भिस गर्नु यहाँनिर?
म 19देखि गरेको हजुर।
हजुर हो।
हजुर, अन्त बुक्सहरू क्याटलगिङ गरेर राखेको छ हामीले सबै हो।
ए हजुर। त्यो क्याटलगिङ गर्दै सिक्नुपर्छ अलिकति।
क्याटलगिङमा डिडिसी हाम्रोमा यस्तो डिडिसी चारवटा छ हो।
हजुर।
यो डिडिसीबाट हामीले
ए सपोज यो चाहिँ तपाईँको यो छ नि यो बुक भन्यो भने अलरेडी यो बुक क्याटलगिङ गरेर डिडिसी गरेर आएको यो बुक।
यो चाहिँ हामीलाई डिपार्टमेन्टबाट दिएको। हजुर, यो चाहिँ डिडिसी नै हो, डिडिसी नै हो।
हजुर।
तर अब
सबै बुकको नाम यहीँ हुन्छ, सबै नम्बर यहीँ हुन्छ।
सपोज तपाईँलाई अब
हामीले डिडिसी खोजिबस्नु यहीँबाट निकाल्दा भइगयो।
होइन सजिलो पनि हुन्छ, तर अब एक प्रकारले अब उयो पनि हुन्छ। सपोज तपाईँलाई अब यहाँ कुनै पनि हेर्नुहोस् न अब है, सपोज बेल्टको विषयमा चाहियो अरे, बेल्ट क्लोथिङ, त्यो कुन चाहिँ क्याटलगिङ नम्बरमा जान्छ?
हजुर हजुर हजुर
391.44मा जान्छ।
हजुर हजुर
कमर्सियल टेक्नोलोजी छ अरे है, बेल्सको अन्डरमा कमर्सियल टेक्नोलोजीकै बारेमा बुक्स छ अरे, त्यो कति नम्बरमा जान्छ? 687.19मा जान्छ। सपोज बेल्ट छ अरे तपाईँको, तर लेदरको छ अरे, तर यिनीहरूमा गएन, 685.22मा जान्छ।
हजुर
हो, त्यसो पाराले नम्बर हाल्दै हामीले राखेको छौँ।
हजुर।
जस्तै चाहिँ फिक्सन भयो।
यो तपाईँले जो यो गर्नुभएको छ नि, यो सब्जेक्ट वाइज यो छुट्याएर 400मा ल्याङ्ग्वेज रहेछ होइन, त्यस्तो भयो त्यस्तो
हजुर, एकदम छुट्याएर राखेको छ। ल्याङ्ग्वेज मात्रै भयो, 300मा सोसल साइन्स भयो हो, 600मा हेल्थ भयो, मेन्टल हेल्थ भयो हो, अनि यो मतलब चाइल्ड केयरहरू भयो हो, त्यस्तो राखेको छौँ।
हजुर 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 हजुर
700मा चाहिँ आर्ट्स, जस्तो कि आर्ट्सहरू स्कल्पचर हुन्छ नि, त्यो जुन चाहिँ पेन्टिङहरू हुन्छ नि, त्यस्तो राखेको छौँ।
हजुर हजुर
त्यहाँदेखि 500मा म्याथमेटिक्स, इकोनोमिक्सहरू भन्ने छ।
हजुर हजुर
200मा रिलिजनहरू भयो हो। 100मा तपाईँको साइकोलोजी, फिलोसफीहरू मतलब राखेको छ हो। 100मा साइकोलोजी, फिलोसफीहरू छ। अन्त जुन चाहिँ अगाडिको देख्नुहुँदैछ नि, तिनीहरू सबै कम्पिटेटिभहरू, जुन चाहिँ कम्पिटेटिभ फर निट भयो, जुन चाहिँ कमिङ इक्जाम्सको लागि नानीहरूले प्रिपेरेसन गर्छ नि, त्यो बुक्सहरू मात्रै छ यो दुइटामा चाहिँ हो।
हजुर
त्यहाँदेखि उता चाहिँ अब सबै नर्मल बुक्सहरू राखेको छ।
हजुर।
अन्त सिक्किमको बुक्सहरू आयो भने सिक्किमको लागि फाल्टै एक्सेसन गरेर राख्छ, सिक्किमको एक्सेसन गरेर यसरी नै गरेर राख्छौँ हामीले।
हुन्छ, thank you तपाईँलाई।
हुन्छ,
फेरि आउँछु नि म। ल हुन्छ हुन्छ।
न।